भारतीय नीतिले नेपालमा महँगियो चामल, 2 महिनामा प्रतिबोरा 400ले मूल्यवृद्धि, बंगलादेशको कोटाले बढ्यो दबाब, दशैंसम्म थप बढ्ने व्यवसायीको प्रक्षेपण, नेपाली भान्सामा पर्न थाल्यो महँगीको चर्को मार। नेपाली बजारमा पछिल्लो 2 महिनाको अवधिमा चामलको मूल्यमा भएको अस्वाभाविक वृद्धिले आम उपभोक्ताको भान्सामा गम्भीर असर पारेको छ। उद्योग होलसेलदेखि खुद्रा बजारसम्म चामलको भाउ ह्वात्तै बढेको छ। व्यवसायीहरूका अनुसार 25 किलोको एक बोरा चामलमा मात्रै 300देखि 400 रुपियाँसम्मको मूल्यवृद्धि भएको छ। यो वृद्धि केवल एउटा खाद्य वस्तुको मूल्यमा मात्रै सीमित नभई समग्र खाद्यान्न बजारको महँगीको सूचक बनेको छ। नेपाल पूर्ण रूपमा आयातमुखी मुलुक भएकाले छिमेकी राष्ट्र भारतमा हुने हरेक नीतिगत परिवर्तन र बजारको उतार चढावको प्रत्यक्ष र तत्काल मारदेखि नेपाली उपभोक्ताले बेहोर्नुपर्ने नियति छ। मूल्यवृद्धिको प्रमुख कारण भारतको चामल निर्यात नीतिमा आएको परिवर्तन हो। भारत सरकारले बंगलादेशका लागि चामल निर्यातको कोटा खुला गरेपछि भारतीय बजारमा चामलको माग अत्याधिक बढेको छ। यसले गर्दा आपूर्ति श्रृङ्खलामा चाप परेको छ र त्यसको असर नेपालसम्मै आइपुगेको छ। नेपाल चामल तेल दाल उद्योग सङ्घका अनुसार भारतमा धानको न्यूनतम समर्थन मूल्यमा गरिएको वृद्धिले पनि चामलको लागत मूल्य बढाएको छ। भारतको केन्द्रीय मन्त्री परिषदले आगामी वर्षका लागि धानको समर्थन मूल्य प्रति क्विन्टल 72 भारूले बढाएर 2441 भारु पुर्याएको छ। ग्रेड ए धानको मूल्य 2461 भारु तोकिएको छ। यो निर्णय किसानको हितका लागि भए पनि यसले बजारमा धानको भाउ बढाउन बल पुर्याएको छ। नेपालमा स्वदेशी धानको उत्पादनले आन्तरिक माग धान्न नसक्ने हुँदा हामी भारतबाट हुने आयातमा निर्भर छौँ। सङ्घका अनुसार 2 महिना अघि प्रति क्विन्टल 2600 रुपियाँ रहेको जिरा मसिनो धानको मूल्य अहिले भारतमै 3200 रुपियाँ पुगेको छ। यसको असरस्वरूप 25 केजी जिरा मसिनो चामलको मूल्य 18देखि 1900बाट बढेर 23देखि 2400 रुपियाँसम्मै पुगेको छ। त्यस्तै 3100देखि 3200 रुपियाँ पर्ने सोना मन्सुली धानको मूल्य बढेर 3600देखि 3700 रुपियाँसम्मै पुगेको छ। यसको चामल प्रतिबोरा 1350 रुपियाँबाट बढेर 1600 रुपियाँमा बिक्री भइरहेको छ। लङ ग्रेन बासमती चामल र अन्य सामान्य धानको चामलमा पनि उस्तै अनुपातमा मूल्य बढेको छ। खुद्रा व्यापारीहरूका अनुसार मिल र होलसेलबाटै बढेर आएको मूल्य र ढुवानी खर्च जोड्दा खुद्रा मूल्यमा भार थपिएको छ। नयाँ बानेश्वर स्थित खाद्य मार्टका सञ्चालकका अनुसार बजारमा सामान्य चामल नै प्रति किलो 100 रुपियाँको हाराहारीमा पुगेको छ। यसले सर्वसाधारणको दैनिक गुजारा चलाउन निकै कठिन बनाएको छ। मूल्यवृद्धि भइरहेको सन्दर्भमा बजारमा मन्दीको अवस्था पनि देखिएको छ। उपभोक्ताहरू अत्यावश्यक बाहेकका सामान किन्न छाडिसकेका छन्, जसले खुद्रा व्यापारलाई सुस्त बनाएको छ। नेपाल खाद्य किराना तथा थोक व्यवसायी सङ्घले पनि यो तथ्यलाई पुष्टि गरेको छ। भारतले बङ्गलादेशलाई निर्यात कोटा खुला गरेपछि र मौसमी कारणले उत्पादनमा कमी आएपछि भारतीय बजार नै प्रभावित भएको छ। भारत विश्वकै सबैभन्दा ठूलो चामल निर्यातकर्ता हो। भारतले करिब 140 भन्दा बढी देशहरूमा चामल पठाउने गर्छ। बङ्गलादेशले आफ्नो खाद्य भण्डारण बढाउन र आन्तरिक बजारको मूल्य नियन्त्रण गर्न भारतबाट 2 लाख टन चामल आयात गर्ने कोटा लिएको छ। यसले भारतीय चामलको आपूर्ति श्रृङ्खलामा थप दबाव सिर्जना गरेको छ। भारतीय सञ्चार माध्यम र मण्डी अनुगमन रिपोर्टहरूका अनुसार धान उत्पादनमा मनसुनको ढिलाइ र एल निनोको प्रभावले पारेको मनोवैज्ञानिक त्रासका कारण पनि अहिले मूल्य बढिरहेको छ। कृषि मजदुरको अभाव र मलखादको बढ्दो मूल्यले किसानको लागत बढाएको छ। सरकारी तवरबाट खाद्यान्न खरिद, भण्डारण र वितरणको आर्थिक लागत पनि बढेर प्रति क्विन्टल भारु 4391 पुग्ने अनुमान गरिएको छ। यी सबै बाह्य र आन्तरिक कारकले भारतीय बजारमा मूल्य अस्थिरता निम्त्याएका छन्। नेपाली व्यवसायीहरूका अनुसार दशकौंसम्म चामलको मूल्य अझै बढ्ने प्रबल सम्भावना छ। भारतमा धानको मूल्य वृद्धि र अभाव कायमै रहेकाले दशकौंसम्म प्रतिबोरा थप 100देखि 200 रुपियाँसम्मै मूल्य बढ्ने प्रक्षेपण गरिएको छ। यो अवधिमा किसान र उपभोक्ता दुवैको समस्यालाई सम्बोधन गर्न कृषि मन्त्रालयले समयमै कदम चाल्नुपर्ने व्यवसायीहरूको माग छ। यद्यपि सङ्घले कृषि मन्त्रालयलाई पत्राचार गर्दा पनि हालसम्म कुनै ठोस छलफल र पहल हुन सकेको छैन। नेपालको खाद्यान्न बजारको यो परनिर्भरताले दीर्घकालीन रूपमा खाद्य सुरक्षामा चुनौती खडा गरेको छ। भारतीय मूल्य दरभावमा निर्भर हुनुको अर्थ हाम्रो बजार सधैँ जोखिममा रहनु हो। जबसम्म नेपालले स्वदेशी उत्पादन बढाउन सक्दैन र भण्डारणको उचित व्यवस्था गर्न सक्दैन, तबसम्म बाह्य बजारको सानो झट्काले पनि नेपालीको भान्सामा ठूलो मूल्य चुकाउनु पर्ने अवस्था रहनेछ। बजारमा छाएको मन्दी र खाद्यान्नको बढ्दो मूल्यले अर्थतन्त्रको समग्र सूचाङ्कमा पनि नकारात्मक प्रभाव पार्ने देखिन्छ। सरकारले तत्काल बजार अनुगमन र कूटनीतिक पहलका माध्यमबाट खाद्यान्नको सहज आपूर्ति सुनिश्चित गर्नु आवश्यक छ। अन्यथा दशकौंको समयमा आम उपभोक्ताले थप महँगीको मार खेप्नुपर्ने निश्चित जस्तै छ।